प्रियहरू सबैमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। यहाँहरू सबैलाई आउँदै गरेको 17औं वार्षिक उत्सवको शुभकामना पनि म भन्न चाहन्छु। प्रभुले तपाईँ र मेरो जीवनमा 17 वर्षदेखि महान अनुग्रह पोखरामा गर्नुभएको आशिषको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ प्रभुलाई। र यो आउँदै गरेको 18औं वर्षमा हामी प्रवेश गर्न गइरहेको छौँ। त्यसको निम्ति हामी केही खण्डहरूबाट आशिष लिन सक्नेछौँ। परमेश्वरको वचनले के भन्दछ? यशैया 55:12मा, तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। तब काँडाको सट्टा सल्लो, सिउँडीको सट्टा असारे फुलको रुख उम्रनेछ। त्यो परमप्रभुको ख्यातिको निम्ति हुनेछ। त्यो कहिल्यै नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ भनेर यहाँ लेखिएको छ। हामी आमिन भन्न सक्छौँ प्रिय हो। साँच्चै नै प्रियहरू, आउने अबको 2 गते अङ्ग्रेजी महिनाको फेब्रुअरी महिनाको 14 तारिक हामी 17 वर्ष मण्डलीको जीवनमा रहेर हामी 18औं वर्षमा प्रवेश गर्न गइरहेका छौँ। यो हाम्रो निम्ति खुसीको कुरा हो, हैन, किनभने हाम्रा अग्रजहरूले यो सपना देखेका थिए, यो बिउ रोपेको थियो र हामी यो यात्रामा निरन्तर अघि बढ्दैछौँ। अनि प्रिय हो, प्रभुको वचनले यहाँ भने जस्तै साँच्चै नै हामी आनन्द साथ यो कार्यक्रममा जानेछौँ र प्रभुको शान्तिले हामीलाई डोर्याउनेछ न। अनि हाम्रो वरिपरिको वातावरणहरू पनि प्रभुको महिमाको निम्ति प्रभुले प्रयोग गर्नुहुनेछ। साँच्चै नै यहाँ यसरी भनेको पनि छ, काँडाको सट्टा सल्लो हुनेछ, सिउँडीको सट्टा असारे फुलको रुख उम्रनेछ भनेर परमेश्वरको वचन यशैया 55:13मा प्रतिज्ञा गरिएको छ। यो प्रतिज्ञा इजरायलीहरूलाई मात्र होइन, तर हरेक आत्मिक इजरायलीहरू अर्थात् तपाईँ र मेरो निम्ति पनि हो। प्रिय हो, हाम्रो जीवनमा काँडाहरू, काँडाका झारहरू, होइन, सतावटहरू, रुकावटहरू, विभिन्न प्रकारको समस्याहरू हामीले महसुस गऱ्यौँ, होइन। अनि हामीले राम्रो नराम्रो घटनाहरू बाटो भएर हामी 17औं वर्षको यो वर्षलाई हामी पार गर्दैछौँ। हामी कतिले यी 17 वर्षमा हामीले आफ्नो प्रियजनहरू गुमायौँ, होइन। अनि कति कष्ट भएर हामी आउनु पर्यो। कहिले हाम्रोहरू नै बिछोडमा भए, कहिले हामी आफै आफै पनि एकले अर्कालाई नचिन्ने अवस्थामा पुग्यौँ। तर परमप्रभु परमेश्वरले तपाईँ र मलाई महान अनुग्रह पोखराको चर्चमा राख्नु भएको छ। अनि हामी यो समय विशेष गरेर यो 17औं वर्षलाई परमेश्वरको हातमा हामी आउँदै गरेको 18औं वर्षलाई, होइन, हामी परमेश्वरको हातमा दिनेछौँ। र यो 17 वर्षसम्म प्रभुले हाम्रो जीवनमा, हाम्रो मण्डलीमा के के काम गर्नुभयो हामी गन्न पनि सक्दैनौँ, होइन। परमेश्वरले हामीलाई धेरै आशिष दिएर सुरुवाती समयदेखि नै यहाँसम्म ल्याउनु भएको छ। अनि हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तर यी दौडमा, यी यात्रामा चाहिँ हामीले काँडाहरू महसुस गरेका छौँ, होइन, यहाँ लेखिएको जस्तै। तर प्रभुले चाहिँ काँडाको सट्टा सल्लो दिन्छु अनि सिउँडीको सट्टा असारे फुलको रुख उमार्नेछु भन्नुभएको छ। हाम्रो ती परिस्थितिहरू गाह्रो साह्रो अप्ठ्यारो, होइन, सबै परिस्थितिहरूलाई परमेश्वरले जान्नुहुन्छ। उहाँले हामीलाई शान्तिको मार्गमा डोर्याउनुहुन्छ। हाम्रो खातिर जे आवश्यकता थियो प्रभुले हाम्रो निम्ति, होइन, जुटाउनु भएको छ। हामी परमेश्वरलाई हेरेर, परिस्थितिलाई हेरेर होइन, तर परमेश्वरलाई हेरेर हामी परमेश्वरको निम्ति यो 17औं वार्षिक उत्सवलाई चाहिँ धुमधामको साथ मनाउन गइरहेका छौँ। हामी परमेश्वरलाई त्यहाँ महिमा गर्नेछौँ, परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। यो 17 वर्षको दौरानमा हामी कतिजना दाजुभाइहरू, दिदीबहिनीहरू यात्रामा छुटेका छौँ भने पनि तपाईँहरू आफ्नो यात्रालाई सुरु गर्न सक्नुहुन्छ। तपाईँहरू जो कोही पनि यो वार्षिक कार्यक्रममा चाहिँ उपस्थित हुन सक्नुहुन्छ, मेरो हृदयदेखि नै तपाईँहरूलाई विनम्र अनुरोध छ अनि एउटा हार्दिक निमन्त्रणा पनि छ कि तपाईँहरू सबै मण्डलीका सदस्यहरू, पुरानो नयाँ सबै सदस्यहरू वार्षिक कार्यक्रममा उपस्थित भइदिनु होला, किनभने यो चाहिँ परमेश्वरले दिनुभएको ह्याप्पी बर्थडे जस्तै हो, हैन। यसमा हामी सहभागी हुन्छौँ र परमेश्वरको महिमा गर्छौँ, हामी एकअर्कालाई उत्साह दिन्छौँ र हामी यो लामो यात्रामा छौँ प्रिय। यो पुस्तादेखि अर्को पुस्ता, अर्कोदेखि अर्को पुस्तासम्म यो क्रम गइ नै रहन्छ जबसम्म प्रभुले हामीलाई ऱ्याप्चरमा लिन आउनुहुन्न। मण्डली युगमा हामीहरू रहिरहनेछौँ, हाम्रो पुस्ताहरू रहिरहनेछ अनि प्रभुको महिमा भइरहनेछ है। अनि प्रिय हो, म यशैया 55 को नै 1 र 2 पद पढ्नेछु र तपाईँहरूलाई चाहिँ यो 17औं वार्षिक कार्यक्रममा चाहिँ आमन्त्रणा, निमन्त्रणा, निवेदन जे भने पनि म तपाईँहरूलाई त्यो कार्यक्रममा सहभागी हुन चाहिँ विनम्र अनुरोध गर्छु। तपाईँहरू सबैजना परिवारसहित आइदिनु होला परमेश्वरको लागि, मेरो लागि होइन, अरू कसैको लागि होइन, तर तपाईँ र परमेश्वरसँगको सम्बन्ध 17औं वर्षको यो यात्रालाई हामी परमेश्वरमा धन्यवाद दिएर मनाउन सक्छौँ। यशैया 55 को 1 र 2 मा यस्तो लेखिएको छ, हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ बिना पैसा र बिना दाम दाखमत र दुध किन। अनि 2 मा यस्तो लेखिएको पाउँछौँ, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाओ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। आमेन। है, प्रभुले भन्नुभएको छ, यो वचनमा स्पष्ट रूपमा बताइएको छ कि परमेश्वरको कुराहरू हाम्रो निम्ति अनन्तका कुराहरू हुन्, माथिका कुराहरू, परमेश्वरसँगको सङ्गति, मण्डलीसँगको सङ्गति, परमेश्वरसँगको हिँडाइ चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण कुरा हो। यही कुराहरू किन र खाऊ। पैसा हुनेले पनि किन, पैसा नहुनेले पनि किन। तिमीहरूको आत्मा सन्तुष्ट हुने गरेर तिर्खाउनेहरूले खाओ, पिउ, भोकाउनेहरूले खाओ। तर जे कुराहरू अनन्तको होइन, जे कुराहरूले अर्थ नै राख्दैन, हैन, आत्मिक रूपमा अर्थ राख्दैन, स्वर्गीय रूपमा अर्थ राख्दैन, जुन कुराहरू आज छ र भोलि छैन, ती कुराहरूको निम्ति किन मरिहत्ते गर्छौ? ती कुराहरूको निम्ति किन समय व्यर्थ फाल्छौ? हैन, ती कुराहरू रोटी होइनन्। जे रोटी हो त्यो खाऊ, जे परमेश्वरको हो, परमेश्वरको वचन हो, जे पवित्र आत्माको हो त्यो पानी हो, आत्मिक पानी, त्यो पिउनु पर्छ र हामीले परमेश्वरको वचन खानुपर्छ। अनि तिर्खाउनेहरू, भोकाउनेहरू चाहिँ परमेश्वरको महिमाको निम्ति वार्षिक कार्यक्रममा पनि आउनुपर्छ। हुन्छ प्रिय हो, त्यो कार्यक्रमको निम्ति हामी सबै मिलेर प्रार्थना गरौँ। केही व्यक्तिहरूले बत्तिस्मा लिन्छु भन्नुभएको छ, मलाई थाहा छैन उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न, मसँग कन्ट्याक्टमा छैन। यदि तपाईँहरू यो भिडियो हेर्नुहुन्छ भने कृपया बत्तिस्माको निम्ति तयार भएका व्यक्तिहरू मसँग कन्ट्याक्टमा आउनुहोस्। हामीले बत्तिस्मा बुझाउनुपर्छ, होइन, बुझेर मात्रै लिनुपर्छ। अनि जे कुरा बुझ्नु योग्य छ त्यो कुरा बुझ्नु असल पनि छैन। परमेश्वरबाट आएका कुराहरू बुझ्नु आवश्यक छ। हामी तपाईँलाई भेट्न चाहन्छौँ, प्रार्थना गर्न चाहन्छौँ र बत्तिस्माको निम्ति तयार गर्न चाहन्छौँ। हुन्छ प्रियहरू, यी सबै कुराहरू मिलेर परमेश्वरको महिमा होस्। बाँकी सबै अपडेट म तपाईँहरूलाई फेसबुक ग्रुपमा पठाउने छु, कहाँबाट कसरी हामी जानेछौँ। अनि लोकेसन त तपाईँहरू सबैले थाहा पाइसक्नुभयो, मर्दी खोलाको किनारमा हामी जाँदैछौँ। अनि यी सबै कुराहरू चाहिँ म तपाईँहरूलाई फेरि पनि पोस्ट गर्नेछु। ताजा रहनुहोला, दुरुस्त रहनुहोला। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त, तपाईँको परिवारमा आशिष दिनुभएको होस्। जय मसीह and happy 17 anniversary in advance. Thank you so much.